प्रिय आमा, परलोकबाटै भए पनि तिमीलाई न्यानो माया। क्षमा पाऊ आमा, कति तिम्रा नि मेरा इच्छाहरू पुरै गर्न सकिन। मेरा सपनाहरू अब सपना पनि रहेनन्। थाहा छैन आमा, कति दिन भो परलोकमा आएको पनि। दिन त गन्नै छाडिदिएँ। एक दिन त उदाउँदो सूर्यसँगै मेरो दिन पनि आउला नि भनी धेरै दिन गनिरहन्थे। दिन त आयो, तर मेरो आएन। अनि गन्नै छाडे दिनहरू। अब तिमी पनि दिन गनेर नबस्नु है आमा, किनकि दिन त हुने खानेहरूले आफ्नो नाममा गरेका रहेछन्। दुखी, गरिब अनि दलितका दिनहरू पनि आउलान् भन्नु त पश्चिमबाट सूर्य उदाउनु जस्तै रहेछ आमा। आमा, सुनेको थिएँ प्रेमले संसार जितिन्छ भनेर, तर होइन रहेछ आमा। संसार त युद्धले जितिने रहेछ। युद्धको अगाडि म र मेरो प्रेम टिक्नै सकेन आमा। म रोएँ, कराएँ, भावविहीन भएर बिन्ती बिसाएँ, सके जति त प्रतिकार पनि गरेँ, तर अह आमा, दानवको बस्ती जो रहेछ। दोष उनीहरूको मात्रै थिएन होला, दोष मेरो पनि मात्रै थिएन होला, दोष दलितको छोराले उपल्लो जातलाई प्रेम गर्नु पनि थिएन होला। सायद दोष त सदियौँदेखि एउटै मान्छेलाई सानो जात अनि ठुलो जात भनी विभाजन गर्नुमै रहेछ। न त जात विभाजन हुन्थ्यो, न त उनी, न त म र मेरा साथीहरू त्यो कलकल बगिरहने भेरीमा विलीन हुनुपर्थ्यो। हुन त आमा, सदियौँदेखि चलिआएका धेरै कुराहरू परिवर्तन भए, मान्छेहरू शिक्षित बन्दै गए, कति अन्धविश्वासहरू फेरिँदै गए, तर जातमाथिको अन्धविश्वास अझै फेरिन सकेन। आमा, तिमी मलाई भन्थ्यौ नि तैँले पढेको हो र सडेको हो भनेर। त्यस्तै यहाँ कति मानिस पढेरै सडेका छन्। समानताको नाममा झन तार्किक विभेद गर्छन्। भाषण हामी अब सबै एक भनेर गर्छन्, तर व्यवहार म एक भनेर गर्छन्। जातलाई त पुर्खाले आर्जेको सम्पत्ति जस्तै गरी मन र मस्तिष्कबाट हटाउनै चाहँदैनन्। यिनीहरूको कोटभित्रको खोल्टी निकाल्न साह्रै गाह्रो छ आमा। म त बाँच्नै सकिनँ, तर तिमी सकेसम्म बाँचेर हिँड्नु है यो स्वार्थी संसारबाट। म त बाँच्नै सकिनँ, तर तिमी सकेसम्म बाँचेर हिँड्नु है यो स्वार्थी समाजबाट मेरी आमा। यहाँ म जस्ता धेरै छन् आमा, जसले अझै न्याय पाएका छैन। सदियौँदेखि त्यो एक दिन पर्खेर बसेका छन्। तर आमा, तिमी चिन्ता नगर, म त्यो दिन पर्खेर बस्दिनँ। 12 वर्षमा त खोलो पनि फर्किन्छ भन्ने उखान उखानमै रहेछ भन्ने मैले बुझिसकेँ। यतिका समय भो न त चुलो छोएको न्युमा ज्यान गुमाएका मनबिरे सुनारलाई लग्ने खोला फर्कियो, न त बलात्कारपछि हत्या गरिएकी श्रेया सुनारलाई लग्ने खोला फर्कियो। अन्यायसँगै बसेका यस्ता हजारौं खोला न्याय लिएर आजसम्म फर्केका छैनन्। हाम्रा चेलीबेटीलाई बन्द कोठाभित्र कालो बिस्तारामा भोग गर्दा उपल्ला जातकाले जात देख्दैनन्। जब त्यसको विरुद्धमा आवाज उठ्छ अनि बल्ल तिनीहरूको स्वर्गीय आनन्दबाट आँखा खुल्छ अनि आवाज दबाइन्छ। झुमा विकलाई जस्तै, रूपमती कुमारी दासलाई जस्तै, माया विकलाई जस्तै। आमा, तिमी कानुन छ भनी भ्रममा नपर्नु है। कानुन त किताबको पानाभित्रै च्यापिएर बसेको छ। भेरीको भुमरीमा मरुमालिए जस्तै कानुन नामको किताब पनि मूर्खहरूको हातमा पिरोलिरहेको छ। हाम्रो नामको न्यायको पाना कहिल्यै पल्टिन पाउँदैनन्, अझ भनौँ पल्टाउनै दिँदैनन्। भन्छन् नि आमा, सानालाई ऐन ठुलालाई चैन, यस्तै रहेछ। नत्र कानुन बनेको यतिका समय हुँदा पनि छुवाछुत अनि भेदभावका घटनाहरू कहिल्यै घटेनन्, बरु झन् नयाँ नयाँ स्वरूप थपिँदै छन्। किन? न्यायको तराजुको आँखाको पट्टि पनि भ्रम रहेछ आमा। न्यायको पल्ला कहिल्यै भारी भएको छैन। होस् पनि कसरी? जब जब न्यायको पाना भारी हुँदै जान्छ, तब तब अन्यायले पैसाको बिटो थप्दै जान्छ। कानुनका अङ्गरक्षक भनिनेहरू बेच्दैछन् आमा, सरकारवालाहरूलाई कराउँदै जान्छन्, सरकार कान थुन्दै जान्छ। दुखी गरिब अनि दलितको सरकार भएन यहाँ। प्रिय आमा, म घरको भित्तामा त पहिल्यै थिएँ, मुसुक्क हाँस्दै अडेको थिएँ, तर जब ढले हरेकको फेसबुकको भित्तामा ठडिएको छु, अनलाइनको पानाभरि उभिएको छु, टिभीको पर्दाभरि सजिएको छु, पत्रिकाको पानाभरि कोरिएको छु। यो सब देख्दा तिमी कति रुन्छौ है। तिमी कम्ता भावविह्वल भएर मूर्छा पर्दिहौ। तिमी यसको कुनै सुर्ता नगर्नु है। मेरो न्यायको लागि यो सब गर्दैछन्। हिजो त दमै, म कामी, त सार्की आदि इत्यादि, त भन्दा म ठुलो भन्दै दलितभित्रै विद्रोह गर्नेहरू पनि अहिले एकाएक भएका छन्। दलितहरू एक भएर फेरि अर्को काण्ड गर्छन् कि भनेर तिमी चिन्ता नगर्नु आमा, किनकि यी सबैका फोटाहरूमा मेरा फोटाहरू हराउँदै जान्छन्। बिना हुरी यो जमात हराउँदै जान्छ। यो मानवता हराएको स्वार्थी समाजमा तिम्रो छोराको न्यायका लागि लड्छु भन्नेहरू पनि हराउँदै जान्छन्। अर्को चुनावमा त म तिम्रो छोरालाई न्याय दिलाउँछु भन्दै झुटा आश्वासन बाँड्दै भोट माग्न आउलान्। आमा, ती जाली नेताको झन कति भर नपर्नु है आमा। तिम्रो एक भोट भन्दा मल्ल गाउँको 200 भोट नै ठुलो हो नि आमा। समाज परिवर्तन गर्छु, देश बनाउँछु भन्दै गएका नेताहरूको बोली पनि सुनियो, काम पनि देखियो। यहाँ सबैलाई आफ्नै दुनो सोझ्याउँदैमा फुर्सद छैन। आमा, म त भेरी नदीको भुमरीमा ठक्कर खाएर ढलिसकेँ। न्यायको भुमरीको ठक्करमा तिमी नपर्नु है, तिमी नढल्नु है। यो भिड हराए पनि म मन्द हावाको सुवाससँगै बहिरहनेछु। तिम्रो न्यानो अनि निस्वार्थ माया स्पर्श गर्नेछु। आमा, मैले न्याय पाउँदै नपाउने पनि होइन। आज मेरो नाममा एकजुट भएको यो भिड कसैसँग नबिके अनि नझुके त मेरो मात्र होइन, वर्षौंदेखि न्यायको दिन पर्खिबसेकाहरू सबैको दिन आउने थियो। तिमी भन्थ्यौ नि आमा, घर बलियो हुनुमा थाम, निराल अनि दलिन बलियो हुनुपर्छ भनेर। म अनि हामी सबैले न्याय पाउन समाजले बनाइदिएको हाम्रो दलित भन्ने घर पनि बलियो हुनुपर्छ। दमै थाम भए कामी निराल बन्नुपर्छ, सार्की दलिन बन्नुपर्छ। यो घर जति नै स्कुलको भूकम्प आए पनि ढल्नु हुँदैन। सम्पूर्ण जातका दलितहरू केही न केही रूपमा अडिनुपर्छ, एउटै छानोभित्र मिल्न सिक्नुपर्छ, अनि मात्र यो न्याय सम्भव हुन्छ। आमा, जति पनि दलित आन्दोलनको नाममा काम गर्नेहरू छन् नि, तिनीहरूले सबैभन्दा पहिला हामी दलितभित्रकै भेदभाव हटाउन सक्नुपर्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ। रोटी र बेटी, आनीबानी र पानी निसङ्कोच साट्न सके भने ढुक्क हुनु आमा, तिम्रो छोराले न्याय पाउनेछ भनेर। अहिले मेरो नाममा तातेको यो सञ्जाललाई यही भन्न मन छ, तर के गर्नु आमा, तरबारले चिरफार गरेको यो रगताम्य शरीर आश्वस्त भएको छ। रिस त यति उठेको छ नि आमा, कोरोना भाइरस बनेर अन्याय गर्ने अनि मेरो प्रेम हत्या गर्नेहरूको शरीरभित्र छिरेर साम्राज्ञी बनाऊ। जातको नाममा उद्दण्डता मच्याउने समाजको बीचमा गएर आत्मघाती बम विस्फोट गरौँ अनि सबैलाई सखा पारिदिउँ। तर के गर्नु आमा, म त मायाले संसार जितिन्छ भनी विश्वास गर्ने जो परे। हुन त यत्रो कोरोना भाइरसले बुझाउन नसकेको मान्छेलाई कसले बुझाउन सकोस् कि अजम्बरी जीवन कसैको पनि छैन भनेर। आमा, कसैले बुझाओस् कि जीवन आखिर मरेरै जाने हो भनेर, कसैले सम्झाओस् कि दुई दिनको जिन्दगानीमा सबैसँग मिलेर बाँचौँ भनेर, अनि कसले बुझाइदियोस् कि हामी मानिस सबैभन्दा चेतनशील प्राणी हो भनेर। आमा, जबसम्म मान्छेहरूको मन अनि मनैदेखि व्यवहार फेरिँदैन नि, शताब्दी नै फेरियोस् तबसम्म केही हुनेवाला छ। अरू जे जस्तो भए पनि आमा, तिमी चाहिँ फेरिनु है, सबैलाई माया गर्नु है, घृणा शत्रुलाई पनि नगर्नु है, अनि तिम्रा आँखाका गहभरि आँसु हुने गरी मलाई नसम्झाउनु है। आशा गर्छु युग पनि फेरिनेछ, युगसँगै मान्छे लडाउने कुसंस्कार पनि फेरिनेछ, मान्छेको मन फेरिनेछ, मनसँगै विचार व्यवहार फेरिनेछ। पढेकाहरू सड्ने छैनन्, कोटभित्र खोट हुने छैन। कानुनको चपेटाबाट न्यायको पाना बारम्बार पल्टिनेछ अनि म तल्लो जात माथिल्लो जात भएर होइन, मान्छे भएर पुनर्जन्म लिनेछु। प्रेमले जित्ने नयाँ युगमा तिम्रो कोखबाट फेरि जन्म लिनेछु अनि यो जुनीमा पुरा हुन नसकेका तिम्रा मेरा सपना पुरा गरौँला है आमा। हामीले यो लेख विजय परियारसँग सापटी मागेर वाचन गर्यौं। भेरी नदीमा बगेर ज्यान गुमाएका नवराज विक लगायत 6 जनाको शव भेटिसकेको छ। उनै मृत भेटिएका नवराजको आमाको लागि परलोकमा भएका छोराको तर्फबाट विजय परियारले लेखेको यो चिठीलाई अन्नपूर्ण पोस्टमा पनि हेर्न सकिन्छ। हामीलाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिदिनुहोला। यो चिठी तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला।